नमस्कार सबैमा। र आज हामी डुवर्स नेपाली साहित्य सभाका यहाँ प्रतिनिधिहरू यहाँ बसेका छौँ र केही प्रेस वार्ता लिएर केही जरुरी सूचना सार्वजनिक गराउन। र हामीले वर्षेनी डुवर्स नेपाली साहित्य सभाको ब्यानरमा हामीले जुन पुरस्कार कृष्णभक्त खड्का स्मृति पुरस्कार, साथै हाम्रो पूर्व डुवर्सका हाम्रा स्वर्गीय इन्द्रबहादुर गुरुङ युवा साहित्य पुरस्कार हामीले दिने गरेका छौँ। र यसपालि पनि हामीले सोही पुरस्कार हाम्रो जुन मिति छ, जुन तोकिएको हाम्रो समय छ, त्यसमा हामीले गर्ने निर्णय गरेका छौँ। र यसपालिको हामीले कृष्णभक्त खड्का स्मृति पुरस्कार मात्र हामीले यो पालि हामीले दिने यो निर्णय गरेका छौँ। त्यसको हाम्रो जानकारी, यसको विस्तृत जानकारी वर्तमान कार्यकारी अध्यक्ष प्रिय भाइ उमेश प्रधानलाई जानकारी गराउन म अनुरोध गर्दछु। र यसको साथै हामी समक्ष हुनुहुन्छ डुवर्स नेपाली साहित्य सभाका कोषाध्यक्ष श्री सबेन थापाज्यू र डुवर्स नेपाली साहित्य सभाका कार्यकारिणी सदस्य, साथै पुरस्कार अलङ्करण समारोहका मूल संयोजक श्री बुद्धिमान लामा पनि यहाँ उपस्थित हुनुहुन्छ र यहाँहरूबाट हामी यो विस्तृत जानकारी सुन्नेछौँ।
नमस्कार सबैमा। धेरै कुरो हाम्रो सेक्रेटरी महोदयले भनिदिनु भयो र हामीले पूर्व, मध्य र पश्चिम डुवर्सबाट प्रतिनिधिलाई चयन गरेर उहाँहरूबाट हामीले डाटा कलेक्सन गऱ्यौँ। त्यसपछि हामीले जुन चाहिँ यो पुरस्कार दिइरहेको छौँ, यसपालि युवा पुरस्कार केही कारणवश हामीले स्थगित गरेका छौँ र यो तेस्रो कृष्ण भक्त खड्का पुरस्कारको निम्ति हामीले नाम चयन गरेका छौँ, जसमा 7जना ज्युरी मेम्बरहरूले यो चयन गरेका छन्। त्यसबारेमा हाम्रा साहित्य सभाका कोषाध्यक्ष महोदयले तपाईँहरूलाई जानकारी दिनुहुन्छ।
धन्यवाद उमेशज्यू। विशेष गरी आज यस च्यानलको मार्फत डुवर्स नेपाली साहित्य सभाको पक्षमा यो जानकारी गराउन लागिरहेको छु कि हाम्रो जुन चाहिँ वर्षेनी हामी जुन चाहिँ पुरस्कार दिने गर्छौँ, यो यसपालिको चाहिँ यो तेस्रो कृष्ण भक्त खड्का स्मृति पुरस्कार, जसको निम्ति हामीले 8जना ज्युरीले एउटा नाम चयन गरेको छ र उहाँको नाम म भन्नु गइरहेको छु कि जो चाहिँ धेरै दिनदेखिको साहित्य सेवामा लागि परेका छन् भने उहाँले धेरै कविता सङ्ग्रह, कथा सङ्ग्रहहरू उहाँले निकालिसक्नु भएको छ। उहाँ एउटा सर्जक हुनुहुन्छ, त्यसैले हाम्रो ज्युरीले उहाँलाई नै चयन गरेको छ र हामी एकदमै हर्षको साथमा यो डुवर्स नेपाली साहित्य सभाको यसपालिको तेस्रो कृष्ण भक्त खड्का स्मृति पुरस्कार हामीले वरिष्ठ साहित्यकार तथा शिक्षक श्री अबिर खालिङ सरलाई प्रदान गर्ने हामीले निर्णय लिएका छौँ र यो हामी सम्पूर्ण यस डुवर्स नेपाली साहित्यको पक्षमा यो सम्पूर्णमा जानकारी गराउँदछौँ र अन्य विवरणबारे, अन्य कार्यक्रम विवरणबारे हाम्रा डुवर्स नेपाली साहित्य सभाका एकजना सदस्य बुद्धिमान भाइले केही भनिदिनु।
धन्यवाद हाम्रो सबिन सरलाई। र विशेष गरी आज यो जुन पुरस्कारको यो जुन चयन समिति बसेको यसको अनुसार यसपालिको तेस्रो कृष्ण भक्त खड्का स्मृति पुरस्कार को निम्ति चाहिँ हामीले विशेष गरी वरिष्ठ साहित्यकार श्री अबिर खालिङ सरलाई हामीले चयन गरेका छौँ भने उहाँको कृति डुवर्स क्लिपिङ्सको निम्ति चाहिँ उहाँलाई यसपालिको हामीले तेस्रो कृष्ण भक्त खड्का पुरस्कार हामीले गरेका छौँ र उहाँलाई हामी अग्रिम डुवर्स नेपाली साहित्य सभाको पक्षबाट बधाई दिँदै र यो जुन कार्यक्रम छ, यो कार्यक्रम विगत वर्ष चाहिँ यस वर्ष पनि भव्य अनि ऐतिहासिक रूपमा हामी आगामी जुन महिनामा हामी यसलाई भव्य कार्यक्रम गर्नेछौँ र त्यसको डेट अनि कहाँ हुनेछ कार्यक्रम त्यसको निम्ति चाहिँ हामी तपाईँलाई फेरि हाम्रो डुवर्स नेपाली साहित्य सभाको एउटा कार्यकारिणी समितिको सभापछि हामी तपाईँहरूलाई बताउनेछौँ कि कार्यक्रम कहाँ अनि कहिले हुनेछ।